उहाँलाई राति उठेर जाँड खाएको प्रहरी आएर उठाएर तानेर, अहिले जो राष्ट्रसभाका सभापतिज्यूले जुन कुरा मसँग गर्नुभयो, उहाँले गरे अनुसार त उहाँलाई जाँड खाएर राति 2 बजेतिर, राति तपाईँको 12-1 बजेतिर, 11-12 बजेतिर आएर उठेर कतै मलाई मारिदिन्छन् कि भनेर मैले चाहिँ ठाउँ ठाउँमा प्रहरीहरूलाई मलाई कहाँ लिन लागेको, कहाँ लिन लागेको भन्नुपर्ने अवस्था जुन सिर्जना राज्य आतङ्क भएको छ, यो राज्य आतङ्क गर्नु हुँदैन। अब राज्य आतङ्कका विरुद्धमा एकजुट भएर लड्नुपर्छ।
हामीले ज्ञानबहादुर शाहीलाई चाहिँ सल्युट गर्नुपर्छ। हेर्नुहोस्, पहिला मानवको व्यापार गर्नुपर्छ, त्यो मान्छे हो पहिला। राजनीतिक रूपमा रासोपा र राप्रपाको दर्जनौँ असहमति होला। राप्रपाका सांसद माननीय ज्ञानबहादुर शाही पोखरा पुग्नुभयो।
हो हो।
आजसम्म नआएका कुराहरू आए। हेर्नुहोस्, आजसम्म नआएको कुरा मैले पनि नसुनेको कुरा के आयो भन्दा माननीय ज्ञानबहादुर शाहीले माननीय रवि लामिछानेलाई भेटेर आइसके पछाडि भनेका 4-5वटा कुराहरू गम्भीर प्रकृतिका छन् र यो अन्तर्राष्ट्रिय मानव अधिकारको उल्लङ्घन भएको कुरा ठहर्दछ र यहाँ राष्ट्रिय रूपमा उहाँहरूले कारवाही गर्नु भएन भने पनि अन्तर्राष्ट्रिय मानव अधिकारको ढोका ढकढकाएर पनि ती चाहिँ तपाईँको चाहिँ त्यस्ता हरकत गर्नेहरूलाई कारवाही गर्नुपर्छ।
हजुर। हो हो।
ज्ञानबहादुर शाहीले 5वटा प्रश्न यति चाहिँ तपाईँको चाहिँ तार्किक रूपमा उठाउनु भएको छ आज कि भित्र चाहिँ माननीय रवि लामिछाने भेटेर आइसके पछाडि नम्बर 1, उहाँलाई रातको 11 बजे हेर्नुहोस्, जबकि एउटा हिरासतबाट अर्को हिरासतमा सार्दाखेरि डाक्टरलाई बोलाएर उसको स्वास्थ्य परीक्षण गरेर लान मिल्ने हो कि नमिल्ने हो भनेर चाहिँ तपाईँको चाहिँ परीक्षणमा ठिक भइसके पछाडि बल्ल एउटाबाट अर्कोमा सार्ने परम्परा हुँदैछ।
हजुर
हेर्नुहोस्, नियम त्यो रहेछ। पहिलो कुरो त मध्यरातमा हेर्नुहोस्, रातको 9 बजेसम्म बयान लिएको छ, 9 बजे पछाडि खाना खुवाइएको छ, 11 बजे चाहिँ तपाईँको चाहिँ अब माननीय ज्ञानबहादुर शाहीकै शब्दमा भन्यो भने महापसे गरेर आएका वरिष्ठ पत्रकार विजय कुमार पाण्डेले त प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गर्नुभयो।
हजुर। हो, मापसे। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अस्ति हामीले रवि लामिछानेलाई रातारात कास्की पुर्याइएको घटनाको विषयमा तपाईँसँग केही संवाद गरेका थियौँ। उहाँमाथि मानवाधिकार हनन भएको भन्दै उहाँकी श्रीमती निकिता पौडेलले आज मानवाधिकारको ढोका ढकढकाउनु भएको छ। धेरैले आफ्नो विचार राख्नु भएको छ। वरिष्ठ पत्रकार विजय कुमार पाण्डे, संविधानविद भीमार्जुन आचार्य, पूर्व प्रधानमन्त्री नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई, त्यसै गरी आएर आज ज्ञानेन्द्र शाही पनि रवि लामिछानेलाई भेट्न कास्की पुग्नु भएको छ। उहाँले पनि भेटमा मानवाधिकारको हनन भएको भन्दै आपत्ति जनाउनु भएको छ। श्रृङ्खलाहरू एकपछि अर्को गरी भेट्ने क्रम पनि जारी छ। उहाँलाई के भन्नुहुन्छ?
अब हेर्नुहोस्, यो मुद्दा यसरी पेचिलो बन्दै गयो कि एउटा पार्टीको सभापति, बहालवाला सांसद, दुई दुई पटक गृहमन्त्री र उपप्रधानमन्त्री भइसकेको व्यक्ति रवि लामिछानेलाई संविधान त अर्को के व्यवस्था रहेछ भन्दा जति ठाउँमा 20 ठाउँमा 50 ठाउँमा मुद्दा परेको भए पनि
हजुर हजुर हजुर।
एकै ठाउँबाट चाहिँ उनको सम्पूर्ण अनुसन्धान गर्ने व्यवस्था पनि रहेछ। हेर्नुहोस्, यी सबै कुराहरू कहिले रूपन्देही लाने, कहिले चाहिँ काठमाडौँ ल्याउने, कहिले कास्की लाने, कहिले चितवन, अब फेरि पर्सा, जो उनलाई हेरेसमेन्ट गर्न खोजिएको छ, यो मेन्टल टर्चर दिन खोजिएको छ, यो चाहिँ के रहेछ भन्दा उनलाई राज्यले गरेको प्रतिशोध नै हो भन्ने कुरा प्रमाणित गर्ने आधार रहेछ एउटा कुरा।
पक्राउ पनि जारी भइसकेको छ।
दोस्रो कुरा चाहिँ वरिष्ठ पत्रकारदेखि लिएर वरिष्ठ अधिवक्ताहरू, संविधानविदहरू समेत यो मध्यरातमा किन चाहिँ तपाईँको एउटा पार्टीको सभापति अथवा त्योलाई पनि चाहिँ तपाईँको चाहिँ थाती राख्ने हो भने एउटा नागरिकलाई हेर्नुहोस् त्यो किसिमको व्यवहार भयो, राज्यले किन त्यो किसिमको व्यवहार गर्यो भन्ने हिसाबले चाहिँ संविधानविद वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्यले पनि मुख खोल्नुभयो।
हजुर
त्यति मात्रै होइन, वरिष्ठ पत्रकार विजय कुमार पाण्डेले त प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गर्नुभयो, तपाईँ चीन गएको बेलामा देशमा दुईवटा ठुला घटनाहरू घटे, त्यो सन्दर्भमा प्रधानमन्त्रीज्यू तपाईँले मुख खोल्नुहोस्, किन यो भयो?
हजुर
र उहाँले पटक पटक यहाँ प्रश्न गर्नुभएको छ।
हो
त्यति मात्रै होइन, उहाँले त्यहाँ प्रश्न गरिरहँदा के भन्नुभएको छ भन्दा पहिलो कुरो व्यक्ति चाहिँ तपाईँको चाहिँ अनुसन्धानमा जाँदैमा ऊ अपराधी हुँदैन, ऊ आजसम्म अभियुक्त हो, ऊ माथि कुनै पनि अपराध आजसम्म पत्ता लगाउन सकेको छैन, जति ठाउँमा चाहिँ डुलाए पनि।
हजुर
होइन, जमिनबाट गुडाउँदै लगे पनि, आकाशबाट उडाउँदै लगे पनि, दिउँसो लगे पनि, मध्यरातमा कुदाए पनि कुनै पनि चाहिँ अनुसन्धान चाहिँ हुँदाखेरि प्रमाण फेला परेको छैन एउटा। त्योभन्दा अर्को कुरो, प्रमाणै फेला परे पनि अपराधीलाई पनि पहिला अपराधभन्दा त्यसको सजा त छँदैछ, त्योभन्दा पहिला मानवको व्यवहार गर्नुपर्छ, त्यो मान्छे हो पहिला।
हजुर।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि रवि लामिछाने त न अपराधी हो, उनी अहिले अभियुक्त मात्रै हो, एउटा पार्टीको जिम्मेवार सभापति, त्यसमाथि पनि सांसद, दुई दुई पटक गृहमन्त्री भएको मान्छे, न उनले हिरासत बाहिर बसेर अनुसन्धानलाई चाहिँ तपाईँको चाहिँ सघाउँदैन भनेका पनि छैनन्, उनले अनुसन्धानलाई सघाइरहँदाखेरि त्यहाँ प्रभावित गर्ने कुरा पनि छैन भनी उनलाई त्यो किसिमको चाहिँ व्यवहार किन राज्यले गर्यो भनेर अहिले देश दुनियाँले यो चाहिँ तपाईँको प्रश्न गरिरहेछ, भुइँ मान्छेले पनि यो प्रश्न अहिले गरिरहेछ एउटा।
हो। हजुर।
दोस्रो कुरा, हिम्मत गरेर पूर्व प्रधानमन्त्री एउटा पार्टीको अध्यक्ष डाक्टर बाबुराम भट्टराईले हिम्मत गरेर चाहिँ उहाँ चाहिँ कानुनको जानकार पनि, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझेको, यस्ता विभिन्न घटनाहरू प्रतिशोधको राजनीति पनि बुझेको कारणले गर्दा उनी हिम्मत गरेर चाहिँ हिजो भेट्न जानुभयो। हेर्नुहोस्, र उनले प्रश्नका प्रश्न चाहिँ कुरा राख्नु भएको छ कि यो प्रतिशोध नै हो।
हजुर।
एउटा पूर्व प्रधानमन्त्री जसले गृह प्रशासनदेखि लिएर अर्थ मन्त्रालय सबै चाहिँ चलाएर, हेर्नुहोस्, एउटा काबिल भएर बसेको चाहिँ पूर्व प्रधानमन्त्रीले त्यत्तिकै बोले होला नि रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर, त्यो त त्यत्तिकै त बोलेको छैन।
हजुर।
त्यस पछाडि आज चाहिँ मानव अधिकार कर्मी सहित राप्रपाका सांसद माननीय ज्ञानबहादुर शाही पोखरा पुग्नुभयो।
हो। हो।
राजनीतिक रूपमा रासोपा र राप्रपाको दर्जनौँ असहमति होला, हेर्नुहोस्, त्यो छ पनि, एजेन्डाको हिसाबले पनि असहमति छ, राजनीतिक कार्यदिशा पनि असहमति छ, सबै कुरा असहमति होला, डेस्टिनेसन पनि असहमति छ।
हजुर। हजुर।
तर ज्ञानबहादुर शाहीले आज जुन मानवताको हिसाबले हेर्नुहोस् र कानुनी राज्य र विधिको शासनको हिसाबले पार्टी भने अलग कुरा हो, अहिले मैले कमसेकम मानवताको नाताले भेट्न जान पर्छ भनेर रवि लामिछानेलाई भेट्नुभयो। त्यसको निमित्त चाहिँ हामीले ज्ञानबहादुर शाहीलाई चाहिँ सल्युट गर्नुपर्छ। हेर्नुहोस्, त्यो मानवताको नाताले चाहिँ हेर्नुहोस् एउटा। दोस्रो पक्ष चाहिँ अझै गम्भीर कुरा त के आयो भन्दा आजसम्म नआएका कुराहरू आयो। हेर्नुहोस्, आजसम्म नआएका कुराहरू आयो। हेर्नुहोस्, आजसम्म नआएको र मैले पनि नसुनेको कुरा के आयो भन्दा माननीय ज्ञानबहादुर शाहीले माननीय रवि लामिछानेलाई भेटेर आइसके पछाडि भनेका 4-5वटा कुराहरू गम्भीर प्रकृतिका छन् र यो अन्तर्राष्ट्रिय मानव अधिकारको उल्लङ्घन भएको कुरा ठहर्दछ र यहाँ राष्ट्रिय रूपमा उहाँहरूले कारवाही गर्नु भएन भने पनि अन्तर्राष्ट्रिय मानव अधिकारको ढोका ढकढकाएर पनि ती चाहिँ तपाईँको चाहिँ त्यस्ता हरकत गर्नेहरूलाई कारवाही गर्नुपर्छ।
हजुर। हो। हो।
ज्ञानबहादुर शाहीले 5वटा प्रश्न यति चाहिँ तपाईँको चाहिँ तार्किक रूपमा उठाउनु भएको छ आज कि भित्र चाहिँ माननीय रवि लामिछाने भेटाइसके पछाडि नम्बर 1, उहाँलाई रातको 11 बजे हेर्नुहोस्, जबकि एउटा हिरासतबाट अर्को हिरासतमा सार्दाखेरि डाक्टरलाई बोलाएर उसको स्वास्थ्य परीक्षण गरेर लान मिल्ने हो कि नमिल्ने हो भनेर चाहिँ तपाईँको चाहिँ परीक्षणमा ठिक भइसके पछाडि बल्ल एउटाबाट अर्कोमा सार्ने परम्परा हुँदैछ।
हजुर।
हेर्नुहोस्, नियम त्यो रहेछ। पहिलो कुरो त मध्यरातमा हेर्नुहोस्, रातको 9 बजेसम्म बयान लिएको छ, 9 बजे पछाडि खाना खुवाइएको छ, 11 बजे चाहिँ तपाईँको चाहिँ अब माननीय ज्ञानबहादुर शाहीकै शब्दमा भन्ने हो भने महापसे गरेर आएका, हेर्नुहोस्, रक्सी खाएर आएका प्रहरीले चाहिँ तपाईँको झ्याङ्गल झुङ्गुल बनाएर अब चाहिँ पोखरा जाने बेला भयो हिँड्नुहोस् भनेर चाहिँ त्यसरी लगेको भन्ने कुरा आएको छ र उहाँको प्रेसरमा पनि उतार चढाव भन्ने कुरा आएको छ।
हजुर। हो, मापसे गरेका प्रहरीले।
हेर्नुहोस्, त्यो जुन रिपोर्ट छ त्यो रिपोर्ट तुरुन्त जस्ताको तस्तै चाहिँ प्रहरीले देखाउन पर्छ। प्रेसरमा उतार चढाव भएको मान्छेलाई मध्यरातमा किन चाहिँ तपाईँको त्यहाँबाट त्यहाँ लगियो? हेर्नुहोस्, अनि भोलिपल्ट बिहानै हुन्थेन, भोलिपल्ट बिहान त हुन्थ्यो, 5 बजे लगेको भने हुन्थ्यो। यदि राजसभाको नेता कार्यकर्ताहरूले भोलिपल्ट त्यहाँ अवरोध सिर्जना गर्थे भन्ने चाहिँ उहाँहरूलाई लागेको हो भने आन्दोलन त 10 बजेबाट हुन्थ्यो नि, तर 7 बजेको पहिलो फ्लाइटमा चाहिँ पोखरा लगेको भए नि हुन्थ्यो।
हजुर।
अनि त्यहाँको चाहिँ चितवनको प्रहरी प्रमुखको मैले हिजो एउटा सानो बाटो हेर्दै थिएँ, चितवनबाट पोखरा धेरै टाढाको दूरी नै होइन, 2 घन्टाको बाटो हो भन्नुभएको छ उहाँले।
हो।
चितवनबाट पोखरा कुन चाहिँ गाडीले 2 घन्टामा लान्छ? नेपाल सरकारको मापदण्ड त्यो टाइम कार्डले पनि 2 घन्टामा लान पाइँदैन, 5 घन्टा त लाग्छ लाग्छ पोखराबाट काठमाडौँ जानलाई, के अरे चाहिँ चितवनबाट पोखरा जानको लागि भने पछाडि अनि यस्ता गैर जिम्मेवार कुरा चाहिँ तपाईँको चाहिँ बाहिर गरेर हुन्छ।
हजुर।
अर्को कुरा उहाँको डायरी खोसेको कुरा चाहिँ सत्य हो भनेर आइरहेको छ।
हो, डायरी गायब बनाएको कुरा पनि आइरहेको छ।
हो, डायरी गायब बनाएको कुराहरू आइरहेको छ। र त्यति मात्रै होइन, माननीय रवि लामिछानेले गाडीमा हाल्दै गर्दाखेरि, गाडीमा हालेर हुर्काइरहँदाखेरि पटक पटक प्रहरीहरूलाई सोधेको कुरा आएको छ, मलाई कहाँ लान खोजेको यति मध्यरातमा। हेर्नुहोस्, पटक पटक उहाँले सोधेको कुरा आएको छ र उहाँ त्रसित हुनुपर्ने स्थिति आएको छ। ल भन्नुहोस् त, यो देशको एउटा पार्टीको सभापति कुनै कसुर प्रमाणित नहुँदाखेरि पूर्व गृहमन्त्री भएको व्यक्ति समेत चाहिँ तपाईँको चाहिँ म सुरक्षित छ कि छैन भनेर चाहिँ तपाईँको चाहिँ हत्केलामा ज्यान राखेर हिँड्न पर्ने रहेछ।
हजुर, पूर्व गृहमन्त्रीसम्म भइसकेको व्यक्ति।
भनेपछि पछाडि आम जनता र भुइँ मान्छेको अवस्था कस्तो होला, आम जनताहरू जो चाहिँ तपाईँको चाहिँ अहिले जेलमा छन् उनको अवस्था कस्तो होला, हेर्नुहोस् कसरी बसिरहेका होलान्। त्यस कारणले गर्दाखेरि यी सम्पूर्ण कुराहरू जो आज बाहिर आएको छ र ज्ञानबहादुर शाहीले त मानव अधिकार खुवाएको छ, त्यहाँ अझ गम्भीर प्रकृतिका कुरा के आएको छ भन्दा चाहिँ तपाईँको चाहिँ तुलसी आचार्य चाहिँ तपाईँको चाहिँ मानव अधिकार कर्मीको कुरा गर्दाखेरि सुन्दाखेरि चाहिँ उहाँले त प्रष्ट भन्नुभएको छ, दुई तिनवटा चाहिँ गम्भीर प्रकृतिका त्यहाँ मानव अधिकार उल्लङ्घन भएको छ।
हजुर हजुर,
एउटा मानव अधिकार उल्लङ्घन भएको कुरा चाहिँ तपाईँको चाहिँ उहाँलाई मध्यरातमै किन लगियो, हेर्नुहोस्, किन भन्दा 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन भनिन्छ।
विश्वव्यापी यो मान्छेले पाउने अधिकार, मानवाधिकार मित्र।
हेर्नुहोस्, विश्वव्यापी मान्यता छ, हेर्नुहोस् त्यो मान्यता छ एउटा।
हजुर
दोस्रो कुरा भनेको हिजो मात्रै होइन, अस्ति मात्रै होइन, रवि लामिछाने माथि राजनीतिक प्रतिशोध त जुन दिन संसदीय समितिमा 10-10 घन्टा लगातार रातिको 1 बजेसम्म बयान लियो नि, त्यो दिनबाट राजनीतिक प्रतिशोध सुरु भएको छ। कसैलाई रातिको 1 बजेसम्म बयान लिन पाइन्छ संसदीय समितिले? संसदीय समितिलाई त्यो अधिकार हुन्छ? संसदीय समितिले चाहिँ एउटा सांसदको, एउटा चाहिँ माननीयको चाहिँ तपाईँको चाहिँ अधिकारको कुरा चाहिँ हुँदैन त्यहाँ। त्यस कारणले गर्दाखेरि उहाँलाई जुन दिन संसदीय समितिमा सूर्य थापाको नेतृत्वको संसदीय समितिले रातको 1 बजेसम्म बयान लियो, त्यो दिनबाट परिचय साधिएको छ। हेर्नुहोस्, त्यो पनि गैर कानुनी छ, त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ कानुनी उपचारमा जान सकिन्छ एउटा। अब अहिले पछिल्लो कुराहरू हेर्दाखेरि त झन् जुन हिसाबले उनको चाहिँ स्वास्थ्य परीक्षण नगर्ने, हेर्नुहोस् त्यो जुन गर्न पनि रहेछ।
हो,
अब यहाँ नेपालमा प्रेसर नभएको हो,
प्रेसर भएको मान्छेलाई औषधि समेत नदिकन गलत गरिएको माननीय ज्ञानेन्द्र शाहीले भन्नुभएको।
हेर्नुहोस् त, नेपालमा प्रेसर नभएको को छ भन्नुहोस् त? प्रेसर र सुगर ग्यास्ट्रिक नभएको कोही मान्छे छ नेपाली? यो त सादा रोग हो नेपालीको, सादा रोग हो यो त, प्रेसर सुगर ग्यास्ट्रिक भन्ने कुरा नेपालीको।
नेपालीको साझा रोग भनिन्छ नेपाली
अनि सामान्य चाहिँ तपाईँको चाहिँ मानव अधिकारको कुरालाई पनि अवलम्बन गरेर चाहिँ तपाईँको चाहिँ जुन हिसाबले उनलाई चितवनबाट काठमाडौँ पोखरा ल्याइयो, यो पोखरा ल्याउने कर्म चाहिँ मानव अधिकारको हिसाबले र चाहिँ तपाईँको चाहिँ उनको चाहिँ तपाईँ अरू सुरक्षाको हिसाबले पनि के हो भन्दा गम्भीर प्रकृतिको अपराध हो।
हो। रवि लामिछानेलाई के भइहालेको भए को जिम्मेदार हुन्थ्यो भनेर उहाँले प्रश्न गर्नुभएको छ ज्ञानेन्द्र शाहीले।
एउटा कुरा त्यो छ। अर्को कुरा उनलाई रातिको 11 बजे त्यसरी चाहिँ तपाईँको चाहिँ भर्खर खाना खाएको निन्द्रामा सुत्न पनि नपाइकन अरू 1 घन्टा मलाई आराम गर्न दिनुहोस् न भन्दा पनि नदिकन पोखरा पुर्याइयो। उनी त गाडीमा बसे, त्यो ड्राइभरले सुत्न पाए पाएन, ड्राइभरले पनि सुत्न बसेको पर्दैन, दिनभरि पनि गाडी चलाएर थकित होला, अनि राति पनि गाडी चलाउनु पर्दा त्यहाँ भवितव्य
ड्राइभरको पनि मानवाधिकार हनन भयो।
भएको भए हेर्नुहोस्, खोला खोलाको बाटो छ, जहाँ जुन ठाउँबाट मदन भण्डारी खसालियो त्यही ठाउँबाट जानु परिन्छ। हेर्नुहोस्, खोला खोलाको बाटो, यता नारायणीको तिरैतिर, त्रिशुलीको तिरैतिर, हेर्नुहोस् यता चाहिँ गण्डकीको तिरैतिर, हेर्नुहोस् त्यसरी जानु पर्नेछ भने अनि ड्राइभरलाई रातको समयमा यसरी चाहिँ तपाईँको चाहिँ हुर्क्याएर अथवा चाहिँ ड्राइभिङ गर्नुपर्छ भन्ने त्यो आदेश दिने को? हेर्नुहोस् कहाँको आदेशले त्यो काम गर्यो। अनि एउटा माननीय जस्तो व्यक्तिलाई एउटा चाहिँ अभियुक्त मात्रै हो, अपराधी होइन भने अनि जाँड खुवाएको चाहिँ खाएको चाहिँ प्रहरी गएर त्यसरी लछार पछार गर्ने भनेको त्यो भनिएअनुसार आज हामीले सुनेअनुसार होइन, त्यो चाहिँ कतिको जायज कुरा हो त।
हजुर
त्यस कारणले गर्दा यी सबै कुराहरू के छ भन्दा अध्ययन अनुसन्धान यसको सूक्ष्म हुनपर्छ, सूक्ष्म अध्ययन अनुसन्धान हुनुपर्छ। जो जो अधिकारीले यसमा गल्ती कमी कमजोरी गर्यो, कसको आदेशमा यो भयो, माथिको आदेश हो कि चाहिँ तपाईँको चाहिँ सरकारकै आदेश हो कि अथवा चाहिँ आइजिपीको आदेश हो, कसको आदेश हो यो भयो। यसमा चाहिँ तपाईँको चाहिँ जसले चाहिँ गल्ती गर्यो उसलाई कारबाहीको दायरामा ल्याउन पर्छ। त्यति मात्रै होइन, आज त्यहाँ चाहिँ त युएनएचसीआरका चाहिँ तपाईँको ती प्रमुखले भनेअनुसार त यस्ता घटना योभन्दा अगाडि दुईटा भइसकेका छन् र त्यो मध्ये चाहिँ त एउटा घटनामा कुमार लामा कारवाहीमा पनि परे, उनी अहिले बेलायतमा जेलमै छन्, बेलायतमा पुग्दा समय समातिए, कारवाहीमा परेको चाहिँ इतिहास छ।
हो,
र यो घटना पनि प्रथम दृष्टिमै यो घटना पनि माननीय रवि लामिछानेको मानवाधिकार हनन भएको छ, यसलाई हामीले अन्तर्राष्ट्रियकरण गर्छौँ भनेर त्यहाँ बोल्नु भएको छ। भनिसके पछाडि अब हिजो हामीले जे भन्यौँ बीबीसीले त कति चाहिँ तपाईँ क्याच गर्दो रहेछ भन्दा त्यो त चाहिँ एउटा विश्वासिलो सञ्चार माध्यम हो, नेपालको बाह्र भाइ जस्तो होइन, उयो कोही पनि बिक्दैन।
हजुर, हो, बीबीसीले हो
हेर्नुहोस्, संसारबाट चाहिँ तपाईँको सूचना, जसको सूचना छ भुइँ मान्छेदेखि लिएर सबैको सूचना उसले सम्प्रेषण गर्छ जस्ताको ततै
उसले अन्तर्राष्ट्रिय कानुन अनुसार त्यो चाहिँ मानवाधिकार हनन भएको छ भनेर भनिहाल्छ बीबीसी।
उसले आइसक्यो भनेपछि त बीबीसीमा आयो, त्यो अन्तर्राष्ट्रियकरण भयो। आज अर्को चाहिँ तपाईँको the DMN भन्नेबाट चाहिँ अन्तर्राष्ट्रियकरण भएको छ अर्को न्युज एजेन्सीबाट, होइन। अब चाहिँ तपाईँको ह्युमन राइटको कुरा आयो, अब ह्युमन राइटबाटै अन्तर्राष्ट्रियकरण हुन्छ, किन भन्दा नेपाल त संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र
हो, अन्तर्राष्ट्रिय स्तरमा पनि त्यहाँ रहेका नागरिकहरूलाई प्रश्न गरिएको छ, यस्तो मानवाधिकार हनन भयो रवि लामिछानेको भनेर त्यहाँका जर्नलिस्टहरूले, नेपालीहरूले पनि प्रश्न गरेको हामीले हेरौँ, भिडियोहरू पनि हेरौँ।
हो। त्यस कारणले गर्दाखेरि राजनीतिक पाटो एउटा हो, तर बालवाला सांसदहरूबाट चाहिँ हिम्मत गरेर, किन भन्दा हिजो यिनै ज्ञानबहादुर शाहीलाई पनि पटक पटक हिरासतमा राखेर अझै सुर्खेतबाट काठमाडौँ ल्याउँदा त गाडीको लास्ट सिटमा चाहिँ तपाईँको हातखुट्टा बाँधेर डल्ल्याएर पिसा पनि तै ती फेर भन्ने टाइपले त्यसरी मलाई ल्यायो भनेर उनी ज्ञानबहादुर शाही त्यति बेला पनि भन्थे, होइन। त्यस कारणले गर्दाखेरि अब उनी कमसेकम यो क्रूरता यस्तो किसिमको नि हुन्छ, मलाई हिजो पनि परेको थियो मलाई भन्ने हिसाबले पार्टीभन्दा पनि माथि उठेर एउटा मानवताको नाता नै पहिलो हो भन्ने हिसाबले जुन हिसाबले उनी चाहिँ आज चाहिँ कास्की प्रहरीको हिरासतमा गएर चाहिँ माननीय रवि लामिछानेलाई भेट्ने काम गरे र उनको स्वास्थ्य अवस्था के कस्तो छ, उनलाई अस्ति गरेको कुरा के हो, होइन भन्ने सन्दर्भमा जुनले चाहिँ जाँचबुझ गर्ने अथवा चाहिँ सबै कुरा सोधपुछ गरेर त्यो कुरालाई जस्ताको जस्तै बाहिर ल्याइदिने काम गरे।
हो,
त्यसको निमित्त चाहिँ हामीले कमसेकम ज्ञानबहादुर शाहीलाई चाहिँ सम्झिनुपर्छ, सल्युट गर्नुपर्छ एउटा पक्ष।
हजुर,
अब अर्को पक्ष के छ भन्दा अब यी घटनाहरू भइरहँदाखेरि अहिले पछिल्लो समयमा झन् विषयवस्तु तात्दै आइरहेको छ।
हो
हेर्नुहोस्, अब सरकार एक ढङ्गले हिँडिरहेको छ, सरकारलाई यो घटनाप्रति कुनै पनि चासो भएको जस्तो देखिँदैन। हेर्नुहोस् है, उसले कहीँ पनि चाहिँ चासो दिएको जस्तो देखिँदैन। तर सरकारमै भएको नेपाली काङ्ग्रेसका एकजना नेता शेखर कोइरालाले आज चितवनमै गएर बोले, रवि लामिछानेकै निर्वाचन क्षेत्रमा गएर नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले पनि मध्यरातमा, हेर्नुहोस्, अनुसन्धान भइरहेकै छ, तपाईँहरू अनुसन्धान गरिरहनु भएकै छ, दिनभरि 8 घन्टा 10 घन्टा 15 घन्टा अनुसन्धान गरिरहनु भएकै छ भने मध्यरातमा जानुपर्ने कारण के पर्यो?
हो, उहाँले चितवनमा गएर भन्नुभएको हो, हो
हेर्नुहोस्, त्यही कहीँ चाहिँ तपाईँ कन्सपिरेसी त घुसेको छैन, होइन, किन हो? त्यस कारणले गर्दाखेरि यो विषयमा उहाँले पनि प्रश्न चिन्ह उठाउनु भएको छ, कमल थापाले पनि चाहिँ प्रश्न चिन्ह उठाउनु भयो, हिजो डाक्टर लोहनीले समेत यो विषय चाहिँ गम्भीर प्रकृतिको छ।
हो,
पहिलो सहकारीको कुरा के हो कसो हो त्यसमा छानबिन गर्ने कुरा एउटा पाटो छ, तर रातारात चाहिँ तपाईँको जिल्ला जिल्ला कुदाउने भन्ने कुरा चाहिँ यो चाहिँ रवि लामिछानेको चाहिँ मानवाधिकार हनन भयो, यो राजनीतिक प्रतिशोधै हो भनेर हिजो राप्रपाको अर्को नेता चाहिँ डाक्टर लोहनीले पनि यो विषयमा बोल्नु भएको छ। भनेपछि पछाडि अब यो चाहिँ राष्ट्रियकरण मात्रै होइन, राष्ट्रिय इस्यु त भइगयो भइगयो, अब यो अन्तर्राष्ट्रिय इस्यु पनि भइसक्यो, अन्तर्राष्ट्रिय मिडियाले पनि कभर गर्न थालिसक्यो।
प्रकाश चन्द्र लोहनीले, हजुर,
नेपालको लोकतन्त्र कस्तो रहेछ, नेपालको कानुन कस्तो रहेछ। हिउँदा हुँदा हिजो त पोखरामा विदेशीले समेत अङ्ग्रेजी भाषामा लेखिएको प्ले कार्ड लिएर रवि लामिछानेको पक्षमा चाहिँ त्यहाँ सडक सङ्घर्षमा आए।
हो,
हेर्नुहोस्, नेपाल भ्रमण गर्न आएका विदेशीहरू समेत उनीहरूले नबुझेर होइन नि, नेपाली भाषामा नबुझेर भन्ने हुन्थ्यो, अङ्ग्रेजीमा लेखिएको प्ले कार्ड उहाँहरूले हातमा लिएर चाहिँ तपाईँको चाहिँ मानव अधिकारको रक्षा प्रतिशोध विरुद्धमा चाहिँ आउनुपर्छ भन्ने हिसाबले उहाँहरूमा त्यो जुन चेता आयो। किन भन्दा अहिले त संसार त ग्लोबल भिलेज हो। हेर्नुहोस्, संसार अब अहिले एउटा मोबाइलमा संसार देखिन्छ भनिसके पछाडि हातमा छ संसार भन्ने अहिले। त्यस कारणले गर्दाखेरि मान्छेहरू चाहिँ अहिले एउटा कुनामा चाहिँ अत्याचार भयो भने अर्को कुनाका मानिसहरूले तत्कालै थाहा पाउँछन्। अन्याय पऱ्यो भने एउटा ध्रुवपट्टिका मान्छेलाई अन्याय पऱ्यो भने अर्को ध्रुवले तुरन्त थाहा पाउँछ र त्यसले प्रतिकार गरिहाल्छ। होइन भने भेनेजुएला होइन चाहिँ तपाईँको चाहिँ सिरिया, इजरायल कहाँ कहाँ युद्ध भइरहेको हुन्छ, तर नेपाल के विज्ञप्ति जारी गर्छ त भन्दा त्यो।
हजुर,
त्यो चासोको विषय हुन्छ। मानव अधिकारको पक्षमा संसारका चाहिँ नागरिकहरू सचेत छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो छ, यो सरकारको निर्ममताको पराकाष्ठा हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सरकारले तुरुन्त यो कुरा सच्याएर चाहिँ तपाईँको चाहिँ संविधानमै व्यवस्था भएको, ऐनमै व्यवस्था भएको कुरा एकै ठाउँबाट अनुसन्धान गर्न सकिने कुरालाई चाहिँ प्राथमिकता दिन पर्यो।
हजुर।
हेर्नुहोस्, यो गर्न पाइने व्यवस्था रहेछ
अनि ज्ञानेन्द्र शाहीले भन्नुभएको छ त सेडाईज्यू, उहाँले के भन्नुभएको छ भने अब यस विरुद्ध यदि सम्बन्धित मान्छेहरूलाई कारबाही गरिएन भने हामी सडकदेखि सदनसम्म आवाज उठाउँछौँ भन्नुभएको छ उहाँले।
होइन। आज ज्ञानबहादुर शाहीले पनि उहाँले पनि के भन्नुभएको छ भन्दा, मेरो आम चाहिँ नेपाली जनतालाई मेरो यो सन्देश हो कि मैले भर्खर चाहिँ माननीय रवि लामिछानेलाई भेटेर आएँ, उहाँमाथि यस्ता यस्ता गम्भीर प्रकृतिका चाहिँ होइन चाहिँ तपाईँको चाहिँ हो होइन चाहिँ तपाईँको चाहिँ हो मानवाधिकार हनन गरिएको छ होइन, उहाँको चाहिँ स्वास्थ्य उपचार चाहिँ तपाईँको चाहिँ राम्रो चालले भइरहेको छैन, त्यो चेक गर्न पर्ने थियो।
हजुर, हो, मानवतावादी मानवाधिकार हनन गरिएको छ, प्रेसरको औषधि समेत खान दिएन।
अब त हुँदा हुँदा अब यो आशंकाले के अब यो किसिमको आशंका उब्जिसके पछाडि अब त माननीय रवि लामिछानेले त त्यहाँ हिरासतभित्रको खाना पनि खान नहुने भइसक्यो क्या, आशंकै आशंका भयो, पानी पनि खान नहुने भयो, के थाहा, आशंकै आशंका हुने भयो क्या। हेर्नुहोस्, भनिसकेपछि कसलाई विश्वास गर्ने भन्नु त विश्वास गर्ने ठाउँ भएन। त्यस कारण म के भन्छु भन्दा डाक्टर भीमार्जुन आचार्यहरू बोलिसक्नुभयो, जो निष्पक्ष र स्वतन्त्र चाहिँ वकालत गर्नुहुन्थ्यो।
हजुर,
विजय कुमार पाण्डेहरू बोलिसके, वरिष्ठ पत्रकार।
हो,
डाक्टर बाबुराम भट्टराई भेट्न गइसके, पूर्व प्रधानमन्त्री। आज चाहिँ मानव अधिकार कर्मी सहित हो, मानव अधिकार कर्मी सहित माननीय ज्ञानबहादुर साहेब पुग्नुभयो।
शेखर कोइराला बोल्नुभयो,
शेखर कोइराला नेपाली काङ्ग्रेसबाट बोलिसक्नु।
सत्ता पक्षकै नेता बोल्नुभयो।
अब तुरुन्त भोलि प्रचण्ड जानुपर्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तुरुन्त भोलि भेट्न जानुपर्छ। किन भन्दा उहाँले राजनीतिक कुरालाई छोडिदिनुहोस्, मानवताको हिसाबले। हिजो तपाईँहरू पनि सेना प्रहरीको घेरामा मारिसकेको मान्छे हो, दरबारले जोगाएर अहिले तपाईँहरूको जो नाफाको जिन्दगी हो, तपाईँहरूलाई रोल्पाको हलेरीमा घेरिसकेका हो। हेर्नुहोस्, तिनवटा चाहिँ तपाईँको चाहिँ सरकारले घेरिसकेका हो, तपाईँहरू एकै गानमा भइसक्नुहुन्थ्यो। त्यही गर्दा त्यहाँ मानवताको कुरा आयो, मानव अधिकारको कुरा आयो, नेपाली नागरिक हो, मारिहाल्न हुँदैन भनेर दरबारले जोगाइदियो तपाईँहरूलाई। त्यस कारणले गर्दाखेरि अहिले रवि लामिछानेलाई यही पर्यो कि चाहिँ तपाईँ मान्छेमा आशंका छ, तुरुन्त चाहिँ तपाईँको चाहिँ भोलि नै माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कास्की हिरासतमा गएर, किन भन्दा उहाँ पूर्व प्रधानमन्त्री पनि पटक पटक भएको र उहाँले रवि लामिछानेज्यूसँग मात्रै होइन, रवि लामिछानेज्यूसँग मात्रै होइन, त्यहाँको प्रहरी प्रमुखसँग पनि के कसो भनेर चाहिँ उहाँले चाहिँ बुझेर अझै सत्य तथ्य कुरा बाहिर ल्याउनुपर्छ।
हजुर, यो विषयमा बोल्दै पनि आउनुभएको थियो उहाँले।
त्यति मात्रै होइन, हामीले पटक पटक भनेका थियौँ, बल्ल उहाँहरू अहिले लाइनमा आउँदै हुनुहुन्छ। नयाँहरू एक हुन पर्यो है, युवाहरू एक हुन पर्यो, नयाँ एक हुन पर्यो। अहिले बल्ल ज्ञानबहादुर शाहीलाई त्यो चेत खुल्यो, उहाँ जानुभयो आज। अब बालेन शाह पनि जानुपर्छ, उहाँले स्ट्याटस तुरुन्त लेख्नुपर्छ, पार्टीको सन्दर्भमा नलेख्नुहोस्, तपाईँ स्वतन्त्र हो, त्यो जरुरी छैन, तपाईँलाई हामी कर पनि लाउँदैनौँ, तर मानव अधिकार रक्षाको निमित्त मानवताको हिसाबले रवि लामिछाने एउटा यो धरतीको मानव हो, यो देशको मान्छे हो, नागरिक हो, त्यस कारणले गर्दा उनको जीवन रक्षा गर्ने मेरो पनि दायित्व हो भन्ने हिसाबले बालेन शाहले आज तुरुन्तै स्ट्याटस लेखेर भोलि नै भेट्न जानुपर्छ उहाँले पनि। हेर्नुहोस्, हर्क साम्पाङले नै गर्नुपर्छ यो कुरा। भोलि के थाहा, तपाईँलाई पनि त गजेडी भन्न थालिसक्यो। हेर्नुहोस्, राष्ट्रिय टेलिभिजनमा गएर लोगो लगाएको सांसदले तपाईँलाई गजेडी भन्न थालिसक्यो।
हो,
हेर्नुहोस्, अब भोलि बोलिदिनु पर्ने हामीले नै हो। अब भन्दा भन्दै अब के के भन्ने हो, के के गर्ने हो। हेर्नुहोस्, त्यति मात्रै होइन, अर्का चाहिँ तपाईँको चाहिँ हुन नसकेको सांसदले त फलाना फलाना ठाउँमा फलाना फलाना डोलीदार सोलीदार कहाँ कहाँ के के हो, फलानालाई नियुक्ति गरेर यति भ्रष्टाचार गरिसक्यो भनेर आइसक्यो तपाईँलाई पनि। हेर्नुहोस्, यस्ता झुटा आरोपहरू तपाईँलाई नै आउन सक्छ, भोलि यसरी नै तपाईँलाई पनि देशव्यापी घुमाउन सक्छ। त्यस कारणले गर्दा नयाँहरू एक हुनु जरुरी छ। अहिले अब हामीले गोपी हमाललाई अहिले भन्न सकेनौँ, किन भन्दा उहाँ अहिले आज चाहिँ बिरामी हुनुहुन्छ, बिरामी पनि सिकिस्त हुनुहुन्छ।
गोपी हमाल त उहाँ हो,
हामीले पहिला उहाँको स्वास्थ्य लाभको कामना गरौँ, हो उहाँको स्वास्थ्य लाभको कामना गरौँ।
मलाई भारत लैजानको लागि रिफर गरिएको छ उपचारको लागि।
होइन भने गोपी हमाललाई नै म आग्रह गर्थेँ, अरू भएकाहरू जो स्वस्थ हुनुहुन्छ तपाईँहरूमध्ये हर्क साम्पाङ पनि जानुपर्छ। अरू कुरा सब भुलिदिनुहोस् क्या, अहिले विगतका तिता मिठा सब भुलेर त्यो पछि बहस गरौँला ती तिता मिठा कुराहरूको सन्दर्भमा। हेर्नुहोस्, सबै एक पनि नभइदिनुहोस्, अहिले केही फरक पर्दैन, तर मानवताको हिसाबले चाहिँ एक पटक यो चाहिँ तपाईँको मान्छेलाई यस्तो चाहिँ तपाईँको चाहिँ साह्रो गाह्रो पर्दाखेरि सम्झियो भने त्यो चाहिँ तपाईँको चाहिँ लाख गुण लाए बराबर हुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि अरू होइन, सहकारी प्रकरणमा उहाँलाई छानबिन नहोस् त्यो नभन्नुहोस् तपाईँहरूले, पर्दैन। छानबिन गरे निकाले छानबिन गरेकै छ, तर मानवताको हिसाबले चाहिँ मानवीय व्यवहार गरियोस् हिरासतमा रहेका चाहिँ माननीय रवि लामिछानेलाई भनेर त तपाईँहरू सबैले भन्न त मिल्छ नि। त्यस कारणले गर्दा मेरो हात जोडेर अनुरोध छ बालेन शाहलाई, पुष्पकमल दाहाल प्रचण्डलाई, सीके राउतहरूलाई हेर्नुहोस्, र अरू चाहिँ तपाईँको प्रभु शाहदेखि लिएर रञ्जिता श्रेष्ठदेखि लिएर हर्क साम्पाङहरू जो जो चाहिँ नयाँ हिसाबले चाहिँ राष्ट्रिय राजनीतिदेखि लिएर स्थानीय तहको राजनीतिमा होइन स्वतन्त्रदेखि लिएर एउटा परिवर्तनको खाका लिएर आउनु भएको छ। तपाईँहरूले तुरुन्तै रवि लामिछानेलाई भेटेर यो विषय के हो भनेर बुझेर मात्रै आउनुहोस् न। उहाँले जे भन्नुहुन्छ सत्य तथ्य कुरा त्यही बोलिदिनुहोस् क्या। हेर्नुहोस्, उहाँले भनेको कुरा भन्नुपर्छ भन्ने पनि छैन, उहाँसँग बुझ्नुहोस्, उहाँलाई गएर एकचोटि भेट्नुहोस्, त्यस पछाडि उहाँले जे भन्नुहुन्छ माननीय रवि लामिछानेका अनुसार यस्तो है भनेर भनिदिनुहोस् न। त्यही गर्दाखेरि नयाँ नयाँ जुधेर मरिमासियो भने पुरानोले कसरी फाइदा हुन्छ भन्दाखेरि किर्तिपुरमा अहिले कसले जित्यो थाहा भइहाल्नुभयो। नयाँ नयाँ चाहिँ तपाईँको जो स्वतन्त्र उम्मेदवारहरू थिए नि, 5 जनाको मत जोड्दाखेरि 5600 हुने रहेछ, 5 जना स्वतन्त्रको चाहिँ मत जोड्दा, तर 51-52 सयले चाहिँ तपाईँको चाहिँ चुनाव जितेर आयो।
हजुर।
हेर्नुहोस् नेपाली काङ्ग्रेसले भनेपछि जोड्दाखेरि फाइदा कसलाई हुने रहेछ? पुरानोलाई होइन। यी राजमान मानव लगायतका चाहिँ 5 जना मिलिएको भए र 5 जनाले एउटा साझा उम्मेदवार चाहिँ चयन गर्न सकेको भए आज के हुन्थ्यो भन्नुहोस् त? नयाँ पाउँथ्यो नि किर्तिपुरले मेयर, तर त्यो हुन सकेन। त्यस कारणले गर्दाखेरि अब यो सन्दर्भमा मेरो बालेन शाहलाई पनि अनुरोध छ, पुष्पकमल दाहाल प्रचण्डलाई पनि अनुरोध छ, र चाहिँ तपाईँको चाहिँ सीके राउतदेखि लिएर हर्क साम्पाङसम्मलाई अनुरोध छ, तपाईँहरूले कमसेकम मानवताको नाताले, अरू मैले भनेकै छैन अहिले, मानवताको नाताले एकपटक गएर उहाँको अवस्था के छ बुझिदिनुहोस्।
हजुर। हो, तपाईँले भनेको जस्तै आज ज्ञानेन्द्र शाहीले, माननीय ज्ञानेन्द्र शाहीले के भन्नुभएको छ भने यदि गलत गर्नेलाई कारवाही भएन भने हामी सडकबाट मात्र होइन संसदबाट पनि आवाज उठाउँछौँ, किनभने संसद खुलेको छैन अहिले, जवाब माग्ने भन्नुभएको छ उहाँले।
हो ल, हो, अर्को सल्युट योग्य काम ज्ञानबहादुर शाहीले अझ अर्को चाहिँ तपाईँको चाहिँ मुटु जित्ने काम गर्नुभएको छ। के भन्दा यदि राज्यले
हजुर, गलत गर्नेलाई कारवाही गरेन भने हामी
गलत गर्नेलाई कारवाही गरेन नम्बर 1, र यसरी चाहिँ माननीय रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साध्यो र जसले यो चितवनबाट पोखरा ल्याउने क्रममा यी चाहिँ हरकतहरू गरेको छ ऊमाथि कारवाही हुन सकेन भने म नै नेतृत्व गरेर सडकमा आउँछु भन्नुभएको छ।
हो हो
त्यो राप्रपा रासोपा सबै मिलेर चाहिँ सडकमा आउँछौँ उहाँले भन्नुभएको छ। त्यो अर्को चाहिँ तपाईँको चाहिँ मुटु जित्ने उहाँले अभिव्यक्ति दिनुभएको छ। यो पनि चान्चुने होइन।
नभए सदनबाट हामी जवाब माग्छौँ, केही भइहालेको भए को जिम्मेवार हुन्थ्यो भन्नुभएको छ।
त्यति मात्रै पनि होइन, राप्रपाकै चाहिँ अध्यक्ष राजेन्द्र लिङ्गदेन नबोलेको अवस्थामा त्यही पार्टीकै एउटा सांसदले यो हिम्मत गरेर पोखरा जानु र बोल्नु भनेको चान्चुने कुरा होइन। हेर्नुहोस्, चान्चुने कुरा होइन क्या, उनले त्यो हिम्मत गरेकै हो। उनले चाहिँ तपाईँको चाहिँ पार्टीभन्दा माथि मानवता हेर्नुहोस् र मानव अधिकारको कुरालाई चाहिँ उनले जुन हिसाबले चाहिँ एउटा स्थापित गर्ने कुरा र त्यसको ग्यारेन्टी गर्ने कुराको सन्दर्भमा चाहिँ आज जुन चाहिँ तपाईँको चाहिँ भूमिका निर्वाह गर्नुभयो त्यो चाहिँ सल्युट योग्य छ।
हजुर, अब उहाँकी श्रीमती धर्मपत्नी निकिता पौडेलले पनि आज मानव अधिकार आयोगमा गएर रवि लामिछानेप्रति अथवा आफ्ना श्रीमान देश एउटा पार्टीको सभापतिमाथि दुर्व्यवहार जुन भएको छ, अमानवीय व्यवहार भएको छ, यस विरुद्ध उहाँले मानव अधिकारको ढोका ढकढकाउनु भएको छ।
होइन, हिजो उहाँले हिजो जानुभएको
हो, यो जानुभएको आज विस्तृत रूपमा समाचार अझ आइसकेको छ।
हो उहाँ हिजो चाहिँ जब चाहिँ तपाईँको चाहिँ यो न्युज बाहिर आयो होइन, माननीय रवि लामिछानेमाथि चाहिँ जुन किसिमको चाहिँ यो दुर्व्यवहारको कुराहरू आयो, मानव अधिकार हननको कुराहरू आयो, प्रतिशोधको राजनीति छर्लङ्गै देखियो, त्यस पछाडि जाने ठाउँ कहाँ त? राज्य त अनदेखा गरेर बस्यो, राज्य त निर्ममै भइहाल्यो, राज्य त यो किसिमको हरकत गरेको छ भने जाने ठाउँ कहाँ हो भन्दा के अदालत हो के भने मानव अधिकार आयोग हो।
हजुर
उनले पहिलो जानुपर्ने ठाउँ भनेको मानव अधिकारको रक्षाको निमित्त मेरो श्रीमानको मानव अधिकारको रक्षा गरिदेऊ भनेर उनी राष्ट्रिय मानव अधिकार आयोग गइन्। जाने बित्तिकै यहाँबाट पत्राचार भयो, पोखराको क्षेत्रीय चाहिँ तपाईँको चाहिँ मानव अधिकार आयोगको त्यो टिम गयो चाहिँ भित्र र हिरासतमा चाहिँ माननीय रवि लामिछानेलाई भेट्यो। भेटिसके पछाडि उहाँहरूले अब प्रारम्भिक चाहिँ तपाईँको चाहिँ कुराहरू अथवा उहाँहरू अनुसन्धानको कुराहरू होला, रिपोर्टिङ गर्ने कुरा होला, रिपोर्टिङ भयो होला, मानव अधिकार आयोगैबाट चाहिँ के कसो भन्ने कुरा आएको छैन। तर अन्तर्राष्ट्रिय संस्था UNHCR को प्रतिनिधि हो म भनेर उहाँ जो भनिरहनु भएको छ तुलसी सरले, उहाँले भनेअनुसार चाहिँ 16जना प्रथम दृष्टिमा क्या, अब अहिले सत्तापक्षको भाषा छ नि त प्रथम दृष्टि भन्ने, प्रथम दृष्टिमै रवि लामिछानेमाथि अन्याय मात्रै होइन अत्याचार भएको छ।
हजुर हजुर। अब मानवाधिकार टोलीले हिजो रवि लामिछानेलाई भेटेको छ, उहाँकै धर्मपत्नी निकिता पौडेलले हिजो नै मानवाधिकार आयोगको ढोका ढकढकाउनु भएको छ। अब यो अवस्था हेर्दाखेरिमा चाहिँ सत्ता पक्षका नेताहरू कोही बोलेको छैनन्, न प्रधानमन्त्रीज्यू बोल्नु भएको छ, न काङ्ग्रेसका सभापतिज्यू बोल्नु भएको छ, न महामन्त्री बोलेका छन्, मात्र शेखर कोइराला बोल्नुभयो।
अब आज बोल्नुभयो होइन, आज बोल्नुभयो शेरबहादुर देउवा, अनि त्योभन्दा अगाडि गगन थापा बोल्नुभयो होइन।
यो किन होला यो चाहिँ? अलि पहिला बोल्नु उहाँ
अनि गगन थापाले के भन्नुभएछ भन्दा हाम्रो सभापति अलिक कम बोल्नुहुन्छ भन्नुभएछ। त्यस पछाडि नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले चाहिँ कम बोल्नेले
हो, धेरै बोल्ने।
जित्छ, धेरै बोल्ने आफै सिद्धिन्छ, कम बोल्नेले सिद्ध्याउँछ धेरै बोल्नेलाई भनेर भन्नुभएको रहेछ। त्यस कारणले गर्दाखेरि उहाँले बोल्ने त यति नै हो। उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ राष्ट्रिय राजनीतिका कुराहरू, उहाँ त भागभन्डा कुरा नै छ होइन। कहिले चाहिँ ओलीजीको चाहिँ 2 वर्ष सकिएला, अब बाँकी 18-19 महिना कति छ त्यो सकिएला र मेरो पालो आउला, पालो कुर्ने नै छ यहाँ त, अरू कुरा त केही छैन, विकास गर्न पर्ने छैन, जनतालाई सुख शान्ति समृद्धिको कुरा छैन, चाहिँ अरू कहीँ पनि चाहिँ तपाईँको चाहिँ होइन कसरी बजेट चाहिँ तपाईँको चाहिँ सन्तुलन मिलाउने त्यो कुरा छैन, आफ्नो निर्वाचन क्षेत्रमा पुग्यो भइहाल्यो, त्यो बाहेक उहाँहरूलाई केही पनि चिन्ता छैन।
हजुर,
र अर्को कुरा चाहिँ अब म सुन्दैछु, अब उहाँहरूले अहिले त्यति बोल्ने बेला पनि छैन कि क्या भन्ने पनि खबर आइरहेको छ। हेर्नुहोस्, अब हिजो खुमलटार अब एकजना ओभरकोट, कालो ओभरकोट लगाएका नेता खुमलटार पुगे प्रधानमन्त्रीको अफर लिएर भन्ने कुरा सुनिएको छ।
कारण के रहेछ?
अब को हो त्यो कालो ओभरकोट लगाएको म त चिन्दिनँ, हेर्नुहोस् होइन, अब कसले लगायो कालो ओभरकोट, हेर्नुहोस्, त्यही पनि सरकारी गाडी होइन प्राइभेट गाडीमा गएको रे भन्ने कुरा आइरहेको छ। त्यस कारणले गर्दाखेरि अब सत्ताभित्रै के हो के हो होइन, अब खटपट सुरु भयो कि होइन। उहीँ चिनमै हुँदाखेरि चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री र चाहिँ तपाईँको त्यो परराष्ट्र मन्त्री बिच खटपट सुरु भनेर मिडियाले लेखिरहेको थिए, हेर्नुहोस् आइरहेको थियो मिडियामा। अब नेपालमा आइसके पछाडि पनि फर्किने बेलामा पनि प्रधानमन्त्री र चाहिँ प्रधानमन्त्रीको श्रीमतीले प्रथम महिलाले हात हल्लाएको देखियो, परराष्ट्र मन्त्रीले हात बाँधेको देखियो प्लेनमा गेटमा पनि। हेर्नुहोस् अब त्यो के हो, अब कसरी कुरो भयो। अब हिजो त्यहाँ प्रचण्डको नातिनीको बिहेमा
हो,
पूर्व प्रधानमन्त्री चाहिँ तपाईँ माओवादीको अध्यक्ष प्रचण्ड र परराष्ट्र मन्त्री बिच कानेखुसी भएको देखिन्थ्यो, त्यहाँ हेर्नुहोस् दुईजना बिच चाहिँ तपाईँको चाहिँ कुराकानी राम्रै भएको देखिन्थ्यो। तर त्यही कुराकानी फेरि चाहिँ ओली र चाहिँ तपाईँको प्रधानमन्त्री र प्रचण्ड बिच भएको देखिएन।
हजुर
त्यो अब यहाँ धेरै कुराहरू छन्, रात र औरास पलाउँछ। हेर्नुहोस्, म तपाईँलाई यति कुरा चाहिँ के भन्छु भन्दा प्रचण्डको सरकार ढाल्नको निमित्त शेरबहादुर देउवा र केपी शर्मा ओलीले कुनै एउटा व्यापारीको घरमा को मध्यरात प्रयोग भयो गरे जस्तै यो सरकार ढाल्नको निमित्त प्रचण्डले अर्को व्यापारी पनि त होला नि, अर्को व्यापारीको घरमा मध्यरातमै त्यस्तो कुरा गरे भने आश्चर्य नमान्नु होला।
हजुर।
म यति चाहिँ भन्छु,
भनेपछि आज सुतिरहेका छौँ, भोलि बिहान सरकार परिवर्तन भयो भने आशाले मान्नुपर्ने केही छैन।
आश्चर्य मान्न पर्दैन, नेपालको राजनीति त्यस्तै हो। हेर्नुहोस्, अघिल्लो दिन बिहान कान्तिपुरले यस्तो छाप्यो, ओलीजी के हो तपाईँहरूको कुरा भन्दाखेरि यो कहिलेको फोटो छाप्यो होला भने होइन। हेर्नुहोस्, अनि चाहिँ तपाईँको यसो मुसारा यस्तो गरेर पछाडिबाट भुवाक्क भने होइन, त्यही हो नि त कुरा। पूर्व प्रधानमन्त्री भएको मान्छेले भनेको कुरा हो नि यो, प्रचण्डले भनेको कुरा हो नि यो।
हो हो
तर बिहान त्यो भन्ने मान्छे बेलुका चाहिँ तपाईँको चाहिँ कस्तो भिजिबिलिटी पुग्यो फेरि नेतालाई त, जनता छोरछोरी बचाउनु पऱ्यो भने भिजिबिलिटी पुग्दैन फेरि। हरर गएर चाहिँ तपाईँको चाहिँ हात्ती गौँडामा गएर एउटा चाहिँ अँध्यारो कोठाभित्र गएर सात बुद्धि बनाए जस्तै। अब प्रचण्डले पनि त के थाहा, अब हिजो त्यो बेलुका खुमालटार अब चाहिँ अग्लो अग्लो कदकै चाहिँ ओभरकोट लगाएको मान्छे मध्यरातमा गएर प्रधानमन्त्री अफर गरे भन्ने सुनिया छ, मैले सुने, गएर गएर सुने मैले भने सातको ठाउँमा अर्को व्यापारीको घरमा गएर आठ बुद्धि नबन्ला भने के ग्यारेन्टी छ?
हजुर।
त्यो त ग्यारेन्टी छैन नि। त्यसो हुँदा पनि फेरि के हुन्छ भन्दा न तपाईँले भन्यो न मैले पाउने। हेर्नुहोस्, हामीले त थाहा पाएको कुरा भनिदिने मात्र जनतालाई, यस्तो छ है नेपालको राजनीति भनेर भनिदिने
भैँसीले पाडो पानी पाडी पानी ब्याउँती भने जस्तो
हो त। अनि हेर्नु त गोठालोलाई चाहिँ तपाईँको के त्यही बेहो थियो, हेर्नुहोस् मालिक त अर्कै भइहाल्छ। त्यस कारणले गर्दाखेरि यो परिस्थिति छ।
त्यहाँदेखि उहाँहरू बोल्ने ठाउँमा हुनुहुन्न। अब त्यही दौडधुप अनुसार अब कमसेकम मेरै चाहिँ तपाईँको प्रधानमन्त्री कालमा त्यो झापाको भ्यू टावर चाहिँ उद्घाटन गरिहालौँ भनेर अब आज उहाँ जानुभएको छ अरे भन्ने सुनिया छ।
हजुर,
हेर्नुहोस् अब के हो, मलाई जहाँ यो नेपाल राष्ट्रिय राजनीतिमा फेरि तपाईँले यसो हेर्नुभयो भने जब नेताहरू त्यति मात्रै होइन, त्यो त कति हुन्छ आकाश पतालको हुन्छ, एउटा पक्ष भइहाल्यो।
सोचे भन्दा धेरै फरक हुन्छ, यहाँ हामीले अन्दाज गरे भन्दा धेरै फरक कुराहरू भइरहेका छन्।
दोस्रो पक्ष चाहिँ जब नेताहरू शिलान्यासमा उद्घाटनमा दौडधुप गर्न थाल्छन् नि, तपाईँ मान्नु सरकार ढल्ने स्थिति गयो। हेर्नुहोस्, शिलान्यासमा बल गर्ने, दौडधुप गर्ने, योभन्दा अगाडि पनि सरकार ढल्नु अगाडि
भने सरकार ढल्ने सङ्केत भनेको जब शिलान्यासमा दौडधुप चल्छ प्रधानमन्त्रीज्यूको, नेताहरूको, मन्त्रीहरूको,
उद्घाटनमा दौडधुप चल्छ, हो उद्घाटन र शिलान्यासमा दौडधुप चल्छ, त्यस पछाडि तपाईँले मान्नुहोस् सरकार ढल्यो।
जनताले थाहा पाउने आधार त्यही हो।
आधार पक्का पक्की आधार त्यो, पक्का पक्की आधार त्यो एउटा। अर्को कुरा चाहिँ यही बिचमा हेर्नु न, जब 4 महिना भएको छ सरकार बनेको, 2/3 पनि बलियो 2/3 सरकार छ। प्रधानमन्त्रीज्यू हरेक भाषणमा के भन्नुहुन्छ भन्दा यो सरकार ढल्दैन भन्नुपर्छ, भन्नुपर्छ भने अनि भन्नुपर्ने कुरा हो त्यो।
अहिले भन्नुभएको छ, अगाडि भन्नुभयो, अस्ति चीन भ्रमणबाट आइसकेपछि पनि भन्नुभएको छ कि काङ्ग्रेसका सभापतिज्यूलाई अब 17 महिनाको समय छ प्रधानमन्त्री बन्नको लागि।
हो सरकार ढल्दैन, सरकार ढल्दैन, सरकार कसले ढाल्न थालेछ र ढल्दैन, ढल्छ कि ढल्दैन भन्नुपर्ने। मजाले काम गर्नुहोस् न, के फरक पर्छ होइन? तपाईँहरू त चाहिँ तपाईँको चाहिँ 5 वर्षसम्म चलाउनु भनेर प्रचण्डले छोडिदिएकै हो त, हिजो पनि त्यही भनेर पठायो भन्ने कुरो सुनिया छ। तपाईँहरू 5 वर्ष चलाउनुहोस्, मलाई चाहिँ जिस्काउन नआउनुहोस्। अब मेरो पार्टी अहिले चाहिँ अलिक तगडा हुँदैछ, स्थानीय तहको यो उपनिर्वाचन पनि देखियो, म अब देश दौडामा लाग्छु, पार्टी बनाउनुतिर लाग्छु, तपाईँहरू मध्यरातमा म भाटा नआउनुहोस् यस्ता अफर लिएर भनेर चाहिँ फर्काइदियो भन्ने कुरा पनि सुनिया छ।
हिजो त भने पनि उपराष्ट्रपति, पूर्व उपराष्ट्रपतिलाई उहाँले कार्यक्रममा ल्याएको विषय पनि सामाजिक सञ्जालमा अहिले चर्चाको विषय बनेको छ।
होइन, त्यो यस्तो छ, त्यो त तपाईँलाई म पुनः दोहोऱ्याउँछु, तपाईँलाई म पुनः दोहोऱ्याउँछु महेशजी, यो देशमा जोसँग नैतिकता हुन्छ त्यो नेता हुनै सक्दैन।
राजनीति गर्न लिएर आउनु हुन्थेन भन्ने कुरा छ।
नेता हुनको लागि कि उसले भ्रष्टाचार गरेको हुन पर्यो, कि मान्छे मारेको हुन पर्यो, हजार मापदण्ड, न्यूनतम मापदण्ड के हेर्नुहोस् होइन, जागिर खानालाई अनुभव बनाए जस्तै के बायोडाटा के, त्यो बायोडाटा करिकुलम भिटा बनाए जस्तै यो करिकुलम हुन पर्यो त्यहाँ, हेर्नु सिबी हुन पर्यो त्यो किसिमको हो।
न्यूनतम मापदण्ड, भ्रष्टाचार गरेको हुनु पर्यो,
अनि आफ्ना आफन्तलाई चाहिँ तपाईँको चाहिँ राज्य शक्तिको दुरुपयोग गर्न ल्याएको हुन पर्यो, हेर्नुहोस् होइन, जेल परेको हुन पर्यो, मान्छे काटेको हुन पर्यो, हेर्नुहोस् होइन, यस्तो यो त छ चाहिँ तपाईँको मापदण्ड।
केही समय जेल परेको हुनु पर्यो।
त्यस कारणले गर्दाखेरि चाहिँ यो त चाहिँ न्यूनतम मापदण्ड भयो, यो त बायोडाटै भयो नि, उहाँहरूले बायोडाटा पुर्याएर आउनु भएको छ त। अहिले रवि लामिछाने यो कुनै कुरा नगरे भएर अहिले जेल हाल्दैछन् क्या यिनीहरूले मापदण्ड पुरा गर्नको निमित्त। प्रधानमन्त्री त्यसै भन्ने, हामी 14-14 वर्ष, म 10-10 वर्ष जङ्गलमा, अर्को यति यति वर्ष प्रहरीले लाठी हानेर ओठ काटेको अहिले पनि दाग छ भनेको छ एउटा। अनि त्यो तपाईँको सलक्कै परेर सिधै टेलिभिजनको स्टुडियोबाट चाहिँ प्रधानमन्त्रीको चाहिँ कुर्चीमा भन्ने परेको छ क्या यिनीहरूलाई। त्यस पछाडि उनीहरूले मापदण्डको लागि भने हामी जस्तो कमसेकम दुःख चाहिँ गर्नुपर्छ भनेर यो दुःख दिन खोजेका हुन्। त्यसले गर्दा अब सबैले दुःख गरेर राजनीति गर्न आउनुपर्छ भन्ने चाहिँ छैन नि। खै त रवि लामिछानेले एकजना जनतालाई चाहिँ तपाईँको चाहिँ रगत बगाउने उनले त्यो गर्न गरेनन्, एउटा टायर बालेनन्, एक दिन नेपाल बन्द गरेनन्, एउटा रत्नपारको रेलिङ भाँचेनन्, एउटा सरकारी गाडी जलाएनन्, क्याम्पसमा तोडफोड भएन, मास्टर कुटेनन्, त्यो चलाउने जस्तो अपाङ्ग बनाएनन्, बनाए त केही पनि गरेनन् नि। तैपनि उप प्रधानमन्त्रीसम्म त पुगेन एकैचोटि, हेर्नुहोस्। तर यहाँ टाउको फरेका भन्नेहरू के भन्नेहरू के भन्नेहरू, बल्ल बल्ल स्वास्थ्य मन्त्री भएको थिए, त्यो पनि बाख्रा भन्छन् मान्छेले, के भन्छन् के भन्छन्, त्यो सत्य असत्य के हो छानबिन गरी निकाले छानबिन गरोस्। त्यस कारणले गर्दाखेरि यी कुराहरू हुँदाहुँदै पनि हामीले चाहिँ अझै चाहिँ तपाईँको चाहिँ जोड दिने कुरा चाहिँ के हो भन्दा मानव अधिकारको कुरा, ह्युमन राइट्स भन्ने कुरा चाहिँ यो अन्तर्राष्ट्रिय मापदण्ड हो, यसमा कुनै पनि सरकार चुक्न हुँदैन।
हजुर
तर अहिले यो सरकार चुकेको कुरामा चाहिँ अहिले सबैको साझा चाहिँ तपाईँको धारणा हुन थाल्यो।
हजुर। अब सहकारीको विषय पहिला काङ्ग्रेसले सदनदेखि लिएर आएर यहाँसम्म आइपुगेको छ। सदनदेखि कुरा आयो, छानबिन समिति बन्यो, प्रतिवेदन आयो। सहकारी प्रकरणमा रवि लामिछाने कहीँ पनि सहकारीको रकम अपचलनमा उहाँ दोषी हुनुहुन्न भन्ने विषय आयो। अहिलेसम्म यहाँसम्म आएर अहिले मानव अधिकारसम्म आइपुगेको छ। यो सबै परिस्थिति हेर्दाखेरिमा उहाँमाथि के हुँदैछ, के भइरहेको छ, तपाईँले भन्दै आउनु भएको छ।
अब म के मैले त डे फर्स्ट, म त
अब निष्कर्षमा जाउँ अब, किनभने रासोपाले पनि के निष्कर्ष निकालेको छ भने रवि लामिछानेमाथि अमानवीय कार्यक्रम काम भयो भनेर रासोपाले हिजो विज्ञप्ति नै जारी गरेको छ।
हेर्नुहोस्, मैले त डे फर्स्टदेखि नै भन्दै आएको यो कुरा। हेर्नुहोस्, आज आएर सबैले भन्ने त्यो ठाउँमा पुग्यो, किन भन्दा परिस्थितिले त्यहाँ पुर्यायो, नम्बर एक। अब दोस्रो कुरा चाहिँ के भन्दा अब उहाँहरूलाई जिल्ला जिल्ला घुमाएर होइन अनुसन्धान गर्दाखेरि चाहिँ कहीँबाट के निक्लिन्छ कि होइन त्यो भन्ने लागेको छ छैन, त्यो के हो उहाँहरूको कुरा भयो। तर जब पोखराको चाहिँ कास्कीबाट हेर्नुहोस्, कास्कीको पोखराबाट कुनै पनि त्यस्तो प्रमाणदर्शी प्रमाण फेला परेन। त्यस पछाडि उहाँहरूले रवि लामिछाने चाहिँ मिस्टर क्लिन रहेछ भनेर यो चाहिँ दुःख त दिनु पर्यो नि, प्रतिशोध त लिन पर्यो हिजोको, त्यो अनुरूप यो गरे हो एक। दोस्रो कुरा अब म के भन्छु भन्दा अब तपाईँहरूलाई अझै पनि चित्त बुझ्दैन भने रवि लामिछानेको दिशा पिसाब सब चेक गर्नुहोस्, रगत चेक गर्नुहोस्, खकार चेक गर्नुहोस्, दिशा पिसाब चेक गर्नुहोस्, होइन के के चेक गर्नुपर्ने हो चेक गर्नुहोस्, होइन।
यो रासोपाले त अपराधी जस्तो व्यवहार गर्नु निन्दनीय छ भनेको छ हिजो विज्ञप्ति मार्फत।
डायरी त चेक गर्न लगिहाल्नुभयो हो, होइन, डायरी पनि लगिहाल्नुभयो हेर्नुहोस्, होइन, मध्यरातमा कुदाउन थालिहाल्नुभयो, होइन, मध्यरातमा कुदाउन थाल्नुभयो हेर्नुहोस्, कति ठुलो।
डायरी गायब पारेको कुरा छँदैछ, प्रेसरको औषधि खान दिएन,
अनि कति चाहिँ मेडिकल चेकअप गरेन, प्रेसर चेकअप भएन, औषधि खान दिएन, सामान्य चाहिँ सन्तुलनमा हुनुपर्ने मान्छेलाई किन यसरी लग्यो? मध्यरातमा हुन्छ आशंका त हुन्छ नि, हुँदैन? यो त कस्तो भयो भन्दा यो त चाहिँ तपाईँको पुराका पुरा गुरिल्ला शैलीमा भएन अपहरण पनि। हेर्नुहोस्, हिजो माओवादी द्वन्द्वकालमा चाहिँ तपाईँको अपहरण गरे जस्तो भएन। त्यस कारणले गर्दाखेरि यो चाहिँ निन्दनीय छ, खेदजनक छ। यो अपहरण जुन गुरिल्ला शैलीमा भयो, यो शैलीले चाहिँ तपाईँको चाहिँ सरकारको साख गिरायो। जनताले जुन तहले अनुसन्धान चाहिँ होस् न भन्ने चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ सरकारलाई चाहिँ तपाईँको चाहिँ ढाडस दिएको थियो अस्तिबाट, त्यो पनि जनताले पत्याउन छोडे। अहिले हेर्दै जानुभयो भने रवि लामिछानेको रेटिङ यति माथि, सरकारमा भएका चाहिँ नेता र चाहिँ तपाईँ पुराना दलका नेताहरूको रेटिङ यति तल पुगिसक्यो। भनिसके पछाडि अब यसले के देखायो भन्दा हो, अब यसले सरकारप्रतिको विश्वसनीयता गुम्यो।
आन्दोलन पनि जन्माउने सम्भावना के छ?
हेर्नुहोस्, सरकार निर्मम हुने रहेछ, उसले जे पनि गर्दो रहेछ, उसले बल प्रयोग गर्छ भन्ने कुरा प्रष्ट भयो। र अब यही हिसाबले र आज ज्ञानबहादुर साहेब मान्यज्यूकै मुखको चाहिँ कुरालाई मैले सबै लिएर भन्ने हो भने चाहिँ अब राप्रपा, रासोपा, राष्ट्रवादी शक्तिहरू, मधेसवादीहरू जो जो छन् हेर्नुहोस्, बालेनहरू हर्क सबै चाहिँ एक ठाउँमा आएर यो व्यवस्थै चाहिँ तपाईँको चाहिँ फाल्न पर्ने बेला आयो।
नयाँ शक्तिहरू।
अब यो व्यवस्थाको चाहिँ तपाईँको विदाय गर्ने बेला आयो। यो व्यवस्थाले विदायको सायद कुरिसक्यो।
हस् सेनाइज्यू, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद, नमस्कार।